नमस्कार र स्वागत छ सिक्किम क्रोनिकलमा। सिक्किम गरिब आवास योजनामा पर्ने है, तुमिन लिङ्गी कन्स्टिट्युएन्सीको डिक्चुजाङमा पदम बहादुर छेत्रीको घर आज उद्घाटन गर्नुहुनेछ आइपिआर मिनिस्टर लोकनाथ नेपालले। र हेर्नुहोस् यो रिपोर्ट। तपाईँको नाम?
मेरो नाम चाहिँ रिता छेत्री।
मेरो अवस्था छेत्री।
र यो सिक्किम गरिब आवास योजनामा घर पाउनुभयो तपाईँहरूले, आज उद्घाटन हुँदैछ है। र तुमिन लिङ्गीको पहिलो घर है तपाईँहरूको उद्घाटन भएको, कस्तो लागिरहेछ?
मलाई त खुसी छु, ह्याप्पी नै छु।
म पनि धेरै ह्याप्पी छु।
र अहिले हामीसँग सिक्किम गरिब आवास योजनाको तुमिन लिङ्गी कन्स्टिट्युएन्सीको तपाईँ पहिलो बेनिफिसियरी हुनुहुन्छ है, यो स्किमको अन्डरमा घर पाउनु भएको छ है तपाईँले। फर्स्ट अफ अल त तपाईँलाई कङ्ग्रेचुलेसन्स है।
हजुर, कङ्ग्रेचुलेसन छ। हाम्रो एसकेएमबाट पिएस गोले सरलाई धेरै धेरै धन्यवाद दिँदै है, हामी 25 वर्ष यसो अन्धकारमा बसेर पनि अहिले हाम्रो सरकार चेन्ज हुँदाखेरि चाहिँ यसरी बनाउनु पाउँदा मलाई एकदम हृदयबाट खुसी छ है।
गभर्मेन्टलाई के मेसेज दिन चाहनुहुन्छ?
गभर्मेन्टलाई thank you so much. अब यत्रो घर दिनुभयो मलाई होइन, घरको प्रब्लम भइरहेको थियो, घर दिनुभयो, thank you भन्न चाहन्छु उहाँलाई।
कस्तो लागिरहेको छ र के
म ह्याप्पी छु। अन्त म गभर्मेन्टलाई thank you भन्न चाहन्छु कि त उनीहरूले हामीलाई घर दिनुभयो। अन्त त्यति नै।
तपाईँलाई कस्तो लागिरहेको छ र यो घरसँग है तपाईँहरूले के के पाउनुभयो त्यो पनि भनिदिनुहोस् न।
तिनवटा पलङ छ हो, सोफा, काठको सोफा रहेछ, एउटा टेबल रहेछ, त्यो गोद्रेज दुईवटा, टिनको गोद्रेज।
Awareness cum token distribution program of Agriculture and Animal Husbandry Department under 16 Tumin Linggi constituency was held today. The chief guest of the program was L.N. Sharma, Minister, Agriculture, Horticulture, Animal Husbandry.
तपाईँहरूले अब जो प्रोग्रेसिभ फार्मर्स छ, जो
सेक्रेटरी साहब, हर्टिकल्चर डिपार्टमेन्टका प्रिन्सिपल डाइरेक्टर साहब र हमारा
र म अब फेरि अर्को एउटा scheme, National Bamboo Mission scheme, यो त सुन्नु भएको होला तपाईँले। यो नेसनल ब्याम्बो मिसन भन्ने स्किम चाहिँ धेरै पुरानो हो। यो चाहिँ खासमा सुरु चाहिँ भएको वर्ष 2006-7मा। त्यति बेला चाहिँ त्यो प्रोग्राम, नेसनल ब्याम्बो मिसन भन्ने प्रोग्राम चाहिँ चलेर आएर वर्ष 2015-16सम्म चाहिँ यो कन्टिन्युसली चलेर आयो।
प्रोग्राम यस एनएचपिसी हलमा आयोजन भइरहेको छु यहाँनिर है। विशेष गरेर चाडबाडमा भयो है, टुरिस्ट सिजनमा भयो, यत्रो सुँगुर चाहिँ तपाईँको सुँगुरको मासु चाहिँ पैसा चाहिँ हाम्रो बाहिर जाँदो रहेछ। त्यस्तै प्रकारले सुँगुरको पाठाहरू पनि बाहिरबाट थुप्रो भित्रिँदो रहेछ है। यस कारणले गर्दाखेरि हामीले विभागले, सरकारले यसमा के सोच्यौँ भने चाहिँ हाम्रै मान्छेले किन चाहिँ यहाँ फार्मिङ नगर्ने र यो यसरी सरकारले इन्सेन्टिभ दियो भने चाहिँ हाम्रो भाइ बहिनीहरूले यस क्षेत्रमा लागि पर्ने र उहाँहरूले यसमा लागि परेर ठुलो ठुलो फार्मिङपट्टि लाग्नुभयो भने हाम्रो यो पैसाहरू बाहिर 50-60 करोड चाहिँ बाहिर नगएर हाम्रै मान्छे दाजुभाइहरूले कमाउनु सक्यो भने चाहिँ राम्रो हुन्थ्यो भनेर।
र एउटा म हाम्रो त्यहाँको फार्मर्सहरूको र मेरो आफ्नैबाट पनि तपाईँलाई एउटा सरलाई रिक्वेस्ट गर्नु चाहेको कि यहाँ चाहिँ सरले एउटा ट्याङ्की, एउटा ठुलो एउटा रिजर्भर ट्याङ्की थ्रु यो हाम्रो कुनै स्किमबाट तपाईँको त्यहाँबाट दिनुभयो भने, पिएमकेएसवाईबाट हुन्छ कि अथवा कुनै पनि स्किमबाट त्यहाँ दिनुभयो भने त्यहाँको फार्मर्सहरूलाई धेरै लाभ हुने थियो जस्तो मलाई लाग्छ। त्यो दिन पनि उहाँले त्यहाँ डिमान्ड चलाएको र त्यो
हामीले 11 करोड 31 हजार, 31 लाख, 11 करोड 31 लाख रुपियाँ पैसा चाहिँ हाम्रो नौजवान भाइ बहिनीले हाम्रो पूर्व, पश्चिम, उत्तर, दक्षिणका हाम्रा कृषक खेती गर्नुको लागि कसैले कुखुरा पाल्ने, कसैले भैँसी पाल्ने, कसैले सुँगुर पाल्ने, कसैले सागसब्जीको खेती गर्ने, कसैले अदुवा रोप्ने, कसैले सुन्तोला रोप्ने, कसैले अलैँची रोप्ने, यस्तो काम गर्नुको लागि उहाँहरूले लोन माग्नुभयो। अनि अहिले 802 भन्दा बेसी नागरिकहरूले त्यो लोन लिएर उनीहरू मालिक बन्नु भएको छ। मैले धेरै ठाउँमा गएर भन्छु, सरकारको योजना छ, पावर टिलर दिँदैछौँ आज, पावर टिलर हामी बहुत दिँदैछौँ है आज। यो पहिला कहिल्यै पनि यसरी गाउँमा ल्याएर खबर गरेर कुरा भनेर दिने चलन थिएन। पहिला के कसो आउँथ्यो मलाई थाहा छैन। अनि म पनि एउटा कृषकको छोरा हो, मैले त पावर टिलर त देखेको पनि थिएन। आज हामीले मेसिनको गोरु बाँड्दैछौँ। हामीले यसलाई के गरेका छौँ, जति रुपियाँ पैसा पाउँछ सिधै कृषकको खातामा, ब्याङ्कको खातामा लगाइदिने योजना सरकारले बनाइदिएको छ। न त कसैलाई कमिसन दिनुपर्छ। 1 लिटर दुध दुध डायरीमा पुर्याउनु भयो भने 8 रुपियाँ प्रति लिटर दुधको दाममा सरकारले थप 8 रुपियाँ दिँदैछ। अनि हाम्रो सरकार आए पश्चात 24 रुपियाँ मिनिममबाट माथि लगेर 45 रुपियाँ मिनिमम, अहिले 8 रुपियाँसम्म बनाउने सरकार पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हो। यो तपाईँले अहिले सिक्किममा व्हाइट रिभोल्युसन, एउटा श्वेत क्रान्ति आएको छ। हरेक ठाउँमा दुध डायरी खोलिदिनुहोस्, हरेक ठाउँमा स्टकमेन सेन्टर खोलिदिनुहोस्, हरेक ठाउँमा हामीलाई डायरी खोलिदिनुहोस्। आजको दिन दिनै पछि यो उन्नति भएको छ। अनि गाउँलेको गोजीमा पैसा पस्दैछ। अस्ति दसैँ सकेर तिहार अगाडि हामीले डायरीमा जति दुध पुर्याउनुहुन्छ उहाँहरूलाई इन्सेन्टिभको पैसा लगाइदिनको लागि मैले हाम्रो सचिवले पनि अघि भन्नुभयो, अनि मिल्क युनियन मार्फत तपाईँहरूले अवश्य पनि पैसा पाउनुभयो। हामी 2-3 महिना 2-3 महिना गरेर पैसा छोड्दैछौँ। मकसद के हो? हाम्रो सिक्किम अब गरी खाने। अब पहिलाको उखान, पहिलाको सोचलाई परिवर्तन गरौँ। अब यस्तै खालको महामारी फेरि आयो भने हाम्रो सिक्किमको जनताले गरी खानुपर्छ। बाँझो बारी राख्नु हुँदैन। बाँझो बारी छ भने कसैलाई लिजमा दिनुहोस् या त त्यसै दिनुहोस् खेती गर्छु भन्नेलाई। अनि हामीले कन्ट्र्याक्ट फार्मिङको सिस्टमहरू ल्याउनुको लागि पनि कोसिस गर्दैछौँ। तपाईँले 50 लाखसम्म लोन पाउनुहुन्छ। मैले एसबिआई ब्याङ्क, हाम्रो स्टेट ब्याङ्क अफ इन्डियाको हाम्रो आरएम सर, त्यहाँदेखि उहाँ अस्ति रिजनल म्यानेजर पनि आउनुभएको थियो, आज एनएलडिएम आउनुभएको रहेछ। उहाँहरूलाई मैले त्यो हाम्रोमा नोटिफिकेसन फाइल आउने बित्तिकै मैले एप्रुभ गरेँ। अनि मैले सिधै ब्याङ्कमा म्यानेजरलाई फोन गरेँ, सर हाम्रोमा चाहिँ यस्तो खालको योजना आएको छ, ताकि हाम्रो खेती गर्ने, हाम्रो लाइभलीहुडमा पशु प्राणी पाल्नेमा व्यापार गर्नुको लागि चाहिँ 50% लोनमा छुट चाहिँ भारत सरकारले दिँदैछ। अनि 50 लाखसम्म दिनेछ। त्यसमा यो मात्रै होइन, फोडर प्लान्टेसन भन्छ, घाँस रोपेर घाँस पनि बिक्री गर्नुको लागि पनि 50 लाखसम्म लोन लिएर 50% सब्सिडी भारत सरकारले दिन्छ।
पावर विडरको बेनिफिसियरी हुनुहुन्छ पाइन बस्ती, टोकन रिसिभ गर्नु आइदिनुहोस्।
तपाईँको नाम?
रोशन गौतम, 16 तुमिन लिङ्गी, अप्पर तिन्तेक। तपाईँको अहिले मेरो उयसमा टोकन तपाईँको 1,20,000 रुपिस छ। यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ पोल्ट्री फार्मिङको लागि हो। अन्त त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो मुख्यमन्त्रीले जुन चाहिँ इनिसिएटिभ लिनुभएको छ है, आत्मनिर्भर, त्यसको लागि चाहिँ धेरै यसले अब हामीले खेती गऱ्यौँ भने यसमा हामी अनइम्प्लोइड अलिकति कृषि क्षेत्रबाट पनि अगाडि बढ्ने रहेछौँ भन्ने मलाई धेरै उयो लागेको छ।
तपाईँले जुन
अहिले हामीले गर्दैछौँ घरमा चाहिँ, तर हाम्रो सानो सानो अब जस्तै वान टाइम्समा चाहिँ 50वटा, 50वटा, अब म्याक्सिमम् भनेको चाहिँ 100वटाहरू हालेर चाहिँ हामी त्यतिको ट्रान्जेक्सन चाहिँ दिँदैछौँ।
तपाईँले पोल्ट्री फार्मिङ गरेको कति टाइम भयो?
लगभग हामीले घरमा पोल्ट्री फार्मिङ गरेको तपाईँको कति इयर्स जस्तो भयो भने तपाईँ 10-11 इयर्स जस्तो हुँदैछ। 50 पिस हालेको छ भने अब तपाईँको 18,000देखि लिएर 20,000सम्म हुन्छ।
ओके।
यसमा चाहिँ अब मेरो लाइभलीहुड पनि यसले पनि र अन्त एउटा त्यहीँ नियरेस्टमा बटरफ्लाई फल्स छ, अन्त त्यहाँनिर एउटा सानो स्टलमा चियाहरू हो त्यस्तो पनि गरेर जीविका चलाउँदैछु।
मेरो धरणीधर ओझा हो।
र
कोकले स्थान हो बस्ने।
आज जुन यो कार्यक्रम थियो है, अवेरनेस कम टोकन डिस्ट्रिब्युसन प्रोग्राममा तपाईँले के टोकन पाउनुभयो?
हजुर। यो के यति यो जोत्ने मेसिन भन्छ हामीहरू अब।
जुन चाहिँ यो
यो एकदमै राम्रो। यो चाहिँ मलाई अब मेरो चाहिँ घरमा अब 1000 रुपियाँ दिनको जोत्नेलाई दिनु पर्दैछ। अब त्यसको लागि चाहिँ मलाई अलिकति उयो लाग्यो।
तपाईँले के के को खेतीहरू गर्नुहुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि अहिले धान फलिरहेको छ। अहिले यसको बादमा म तोरी छरिहाल्ने, यो लगेर मेसिन लगेर धान कटाएपछि तोरी छरिहाल्छु। अन्त त्यसको बादमा अर्को फापर पनि लाउँछु। त्यसको बादमा मकै पनि छ।
तपाईँको जीविका यो जुन चाहिँ कृषि क्षेत्रबाटै चल्दैछ?
कृषिबाटै चल्दैछ।
तपाईँको घरमा कोही पनि इम्प्लोइ,
इम्प्लोइ छैन, छैन अहिलेसम्म।
तपाईँले
महिनामा त्यही 5000।
कहिलेदेखि गर्न थाल्नुभएको यो तपाईँले जुन चाहिँ कृषि?
अब अलिअलि अलिअलि हुन्छ, अब अलिअलि बेचिन्छ, अलिअलि खाइन्छ। अब यसो गर्दाखेरि अब
कति साल भयो तपाईँ कृषक हुनुभएको?
अहिले कृषक त अब जान्ने भएदेखि चाहिँ अब एकदम सुरु भएको छ। अब 20 वर्ष 15 वर्षदेखि उँभो चाहिँ म आफै काम गर्दैछु।
अहिले जुन चाहिँ यो अहिले यो जुन
भइसकेँ म।
र है तपाईँलाई अब फार्मिङ गरेर है, फार्मिङ is future भनेर अहिले नयाँ स्लोगन पनि थालेको छ है मुख्यमन्त्रीद्वारा है।
हजुर। हजुर हजुर हजुर।
र तपाईँलाई के लाग्छ, मानिसहरूले गभर्मेन्ट जब मात्रै पछ्याएर जान्छ है, तर तपाईँले भन्नुहुँदैछ तपाईँ कृषक भएर तपाईँले आफ्नो जीविका चलाउनु भएको छ है।
हजुर। हजुर।
र यसमा चाहिँ तपाईँलाई के भन्नु छ?
यो त अब आफू खटिनु सक्यो भने जति राम्रो, इम्प्लोइजभन्दा पनि राम्रो उन्नति भएर जान्छ। यसमा हामीलाई फाइदा छ।
तपाईँले
अनि काम गर्ने मान्छे पाइँदैन। अनि आफै बिहानदेखि उठेर दुःख गर्नुपऱ्यो, खन्नु पऱ्यो, जोत्नु पऱ्यो, किसिम गर्नु पऱ्यो।
म ML Koirala, principal, Samdong senior secondary school. मैले अहिले हालमै यहाँ आज कृषि मन्त्री श्री लोकनाथ शर्माबाट यो गार्डन टुल्स मैले रिसिभ गरेको छु र I am very much thankful to the government of Sikkim for providing this. So we'll teach this to our student.